www.majjakotv.com रमाइलो छ।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। मेरी मायालुको लागि चाहिँ पहाडमा हुर्केकी गुन्यो चोलीमा सजिएकी मेरी मायालु भेट्न आउँछु तिमीलाई भेट्न आउँछु। स्पेसली मलाई त तालीले नै मलाई चाहिँ काफी हुन्छ होइन, उहाँहरूले जस अप्ठ्यारो नमानिकन खुसी भएर ताली बजाइदिनु भयो भने त्यही नै मलाई चाहिँ मेरो चाहिँ ठुलो अचिभमेन्ट लाग्छ मलाई चाहिँ। म हेर्दैछु आकाशमा अनि मन्द मन्द हाँस्दैछु, मडारिएका बादलसँग नयाँ साइनो गाँच्दैछु। यो मायाको टिमीकै चोलीले, यो मायाको टिमीकै चोलीले लट्ठे पार्यो, मोहनी बोलीले सोल्टिनी हो।
नमस्कार, मजाको टिभीमा यहाँलाई मजाको स्वागत छ। अहिले हामी हङकङ स्थित जोर्डनमा छौँ। आज मसँग मजाको कुराकानी गर्नको लागि यहाँलाई निकै नै रुचाउनु भएको, यहाँलाई निकै नै मन पराउनु भएको मजाको गायक हुनुहुन्छ। उहाँको परिचय म उहाँको स्वरबाटै दिन चाहन्छु।
यो मायाको टिमीकै चोलीले, यो मायाको टिमीकै चोलीले लट्ठे पार्यो, मोहनी बोलीले सोल्टिनी हो। अयो रयो सयो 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 ए सयो आहा।
धर्मेन्द्र सेवानजी, यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
हजुर, Thank you, एकदम मजाले स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मजाको सहर यो जोर्डनमा यहाँहरूसँग जम्का भेट हुने मौका पाएँ, एकदम खुसी लाग्यो। हजुर
हङकङ फर्स्टचोटि भइसक्यो तपाईँ आएको है।
हजुर, फोर्थ टाइम। हजुर,
हङकङमा आउँदा मजा लाग्ने चाहिँ के रहेछ
नेपाली माया हो।
है?
हजुर, नेपाली माया, नेपालीपन एकदम जता गयो त्यतै नेपालीहरू दाजुभाइ दिदीबहिनी सम्पूर्ण भेट हुने है, त्यही नै हो।
हिजो यहाँले निकै नै गजबको प्रस्तुति दिनुभयो एनआरएन नाइटमा, दर्शकहरूबाट रेस्पोन्स कस्तो पाउनुभयो?
हजुर, अत्यन्तै राम्रो पाएँ डेफिनेटली। र यो चाहिँ भनौँ न यो एउटा निरन्तरता जस्तो लागिरहेछ मलाई। सुरुवातको दिनदेखि आजसम्म चाहिँ हङकङमा आउँदाखेरि जहिले पनि खुसी हृदय लिएर जाने मौका मिल्छ। सो हिजोको कार्यक्रम पनि एकदमै रमाइलो भयो, सबैले मजा लिइदिनु भयो, आनन्द लिइदिनु भयो। त्यसैमा म पनि एकदम मजा लिएर चाहिँ अब नेपाल फर्किँदैछु।
स्टेजमा बवाल पर्फर्मेन्स दिनुहुन्छ, अझ अनप्लग सोहरूमा त अझ बवाल पर्फर्मेन्स दिनुहुन्छ। त्यो गीत गाइरहँदाखेरि त्यो स्टामिना चाहिँ कसरी आउने रहेछ?
Thank you. यो चाहिँ अब गड ब्लेस एउटा भन्नुपर्छ है, गड गिफ्टेड हो। र म सधैँ कोसिस गरिरहेको हुन्छु र त्यो कोसिसलाई दर्शकले श्रोताले मन पराइदिनु भएको मात्रै हो। र म्युजिकमा चाहिँ म चाहिँ सकेसम्म आफू खुलेर इन्जोय गरौँ भन्ने म त्यस्तो अनुभूति गर्छु। र यो मोमेन्ट भनेको आजको लागि मैले पाएको छु। सो यो मोमेन्टलाई चाहिँ म भरपुर हुन्छ नि सदुपयोग गर्ने कोसिस गर्छु भन्ने त्यो एउटा चाहिँ सोचले चाहिँ म गएको हुन्छु। र त्यो सोचलाई र त्यो एउटा चाहिँ आफ्नो कोसिसलाई चाहिँ दर्शकले श्रोताले इन्जोय गरिदिनु भएको मात्रै हो।
वरिष्ठ गायक बुद्धि परियारले गाउनुभएको रेशम फिलिली फिरिरी अन्तर्राष्ट्रियकरण नै भएको छ होइन?
रेशम फिरिरी।
त्यो गीतले चाहिँ नेपालको आइडेन्टिटी नै दिएको छ।
हजुर,
उहाँलाई कसरी सम्झिनुहुन्छ अहिले?
अब मेरो पिताश्री बुद्धि परियार जसले चाहिँ त्यो गीतको जन्माउनु भयो, एउटा जन्मदाता होइन, बाबाको त्यो गीतलाई आज आफूले आफ्नो कलाले होइन देश विदेशमा गाएर हिँड्न पाउँदा र सम्पूर्ण दर्शक श्रोताले आजको डेटसम्म पनि त्यो गीतलाई माया गरिदिनु भएको पाउँदा, हृदयमा सजाइदिनु भएको पाउँदाखेरि अभियसली एकदम अन्तरात्मादेखि नै खुसी लाग्छ मलाई।
यहाँले त्यसलाई रिरेकर्ड पनि गराउनु भएको छ, राइट?
हजुर हजुर, यो गीत चाहिँ अब मेरो यो थर्ड एल्बममा मैले चाहिँ भर्खर हालसालै युके ट्रिपमा चाहिँ मैले अफिसियली रिलिज गरेको हुँ भने अब काठमाडौँमा गएर त्यसलाई अझ अलिकति एडभान्स तरिकाले चाहिँ अझ इफेक्टिभ हुने किसिमले चाहिँ रिलिज गर्दैछु। सो त्यो गीत त्यो एल्बममा चाहिँ समावेश छ।
हाम्रो मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई सानो टुक्रा जाओस्।
यो एउटा कस्तो राम्रो अवसर मिल्यो भने जोर्डनको यो एउटा चाहिँ मजाको एउटा सहरमा चाहिँ आज फर्स्ट टाइम रेशम फिरिरी यसरी अन the road गाउने मौका पाएँ है। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक
दुईनाले बन्दुक
मृगलाई,
ताकेको
ए मृगलाई मैले मायालाई डाकेको।
ताकेको होइन।
Thank you very much.
You are most welcome. निकै नै मजाले गीत सङ्गीत सुनाइदिनु भयो, दर्शकहरूलाई एकदम भरपुर मनोरञ्जन दिनुभयो, विशेष गरी हङकङली दर्शकहरूलाई।
Thank you. हजुर
तिजको नजिकै आउनु भएको छ, अझ भनौँ तिज सेलिब्रेसन गरिरहेको समयमा आउनु भएको छ हङकङ होइन।
हजुर हजुर
लभ म्यारेज तपाईँको है?
हजुर हजुर हजुर, लभ म्यारेज हो।
आफ्नो मायालुलाई हङकङबाट तिजको शुभकामना कसरी दिन चाहनुहुन्छ?
हजुर हजुर
यहाँलाई पर्खेर व्रत बसेर चाहिँ एकदमै यहाँको सुस्वास्थ्यको कामना गरिराख्नु भएको होला।
हजुर। सर्वप्रथम त म मेरो मायालुलाई त छँदैछ, सम्पूर्ण नेपाली दिदी बहिनीहरू, आमा, आन्टी, सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना तिजको। यहाँहरूको यो ब्युटिफुल पर्व, यहाँहरूले मनले चाहेको सम्पूर्ण कुराहरू पुरा होस्, साना साना सपनाहरू पनि कुनै अधुरा नहुन्, सम्पूर्ण कुराहरू पुरा होस् भन्दै मेरो मायालुको लागि चाहिँ पहाडमा हुर्केकी गुन्यो चोलीमा सजिएकी मेरी मायालु भेट्न आउँछु तिमीलाई, भेट्न आउँछु तिमीलाई, भेट्न आउँछु। Thank you.
Wow, यहाँको स्वर सुनिरहँदाखेरि मलाई लागेन कि इन्टरभ्यूको लागि केही क्वेसनहरू गरिराखौँ, लाग्यो कि एकदम गीत मात्र सुनिराखौँ। हाम्रो मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ त्यो मजाको गीत मात्र सुनाइराखौँ जस्तो लाग्यो।
अरे होइन, यो एउटा मौका मिल्यो होइन, अब यो एउटा चाहिँ अवसर हो, यसलाई चाहिँ अब सेलिब्रेट गर्नुपर्छ डेफिनेटली। एउटा मजाको टेलिभिजनले अब अचानक भेटघाट भयो र अचानक यो एउटा चाहिँ म त कुनै कन्सेप्ट पनि थिएन होइन, थाहा पनि थिएन, अब अचानक भेटघाट भयो र यो मजाको यो मोमेन्टलाई चाहिँ मजा लुट्ने हाम्रो कोसिस हो र त्यो कोसिसमा चाहिँ सम्पूर्ण दर्शक श्रोता पनि इन्भल्भ भइदिनु भएको छ भन्ने हामीले चाहिँ आशा गरेको छौँ, मैले स्पेसल।
प्लेब्याक सिङ्गिङमा पनि निकै जमिराख्नु भएको छ।
हजुर,
अहिले रिसेन्टली एकदम मजाको गीत मुभीतिर कुन गाउनु भएको छ?
अहिले थुप्रो मुभीहरूको गीतहरू पाइपलाइनमा छ। हालसालै म युके ट्रिप भ्याउने बित्तिकै म नेपाल गएपछि कारखाना मुभीको लागि चाहिँ मैले दुईवटा गीत गाउने मौका पाएको छु र त्यो गीतहरू आशा छ यहाँहरूले एकदम मन पराइदिनु हुनेछ।
स्योर, मजाको एक टुक्रा जाओस् न।
मलाई मन परेको दुईवटा गीतमध्ये दुइटै राम्रो छ वास्तवमा होइन। एउटा चाहिँ सेन्टिमेन्टल छ, एउटा चाहिँ अलिकति पेपी सङ छ। म चाहिँ अहिलेको क्रममा चाहिँ सेन्टिमेन्टल गीत गाउन चाहन्छु। पल यो कस्तो पल, पल यो कस्तो पल, मुस्किल धेरै मुस्किल, दिल दिएर दिल लिन, रोजेको फुल टिप्न मुस्किल धेरै मुस्किल, पल यो कस्तो पल। Thank you very much.
Thank you. Sentimental गीत पनि गाउनुहुन्छ होइन, वेस्टर्न फ्लेभरको सङ्गीत अर्थात् पप सङ्गीतमा पनि यहाँको एकदमै रुचि छ।
हजुर हजुर।
स्टेजमा एकदम धमाकेदार प्रस्तुति दिनुहुन्छ। कुन गीत गाउँदा आफूलाई चाहिँ एकदम सहज फिल गर्नुहुन्छ?
होइन, मलाई चाहिँ गीत गाउँदा चाहिँ एकदम सहज फिल हुन्छ होइन। कुन गीत भन्दा पनि जस अब दर्शक श्रोताले मन पराइदिनु भयो भने हरेक गीत हामीलाई गाउने इच्छा हुन्छ होइन। एउटा कलाकारलाई, एउटा गायकलाई होइन, पर्फर्मरलाई स्पेसली उहाँहरूले जे गीत मन पराइदिनु भएको हुन्छ त्यो गीत पर्फर्म गर्नु, उहाँहरूको अगाडि प्रत्यक्ष रूपमा चाहिँ त्यो शब्द शब्दमा चाहिँ उहाँहरूलाई चाहिँ इन्भल्भ गराउनु होइन, त्यो चाहिँ सबसे रमाइलो मलाई चाहिँ त्यो लाग्छ।
स्टेजमा पर्फर्मेन्स गरिरहँदाखेरि फ्यानहरूबाट, डाई हार्ट फ्यानहरूबाट कस्तो कस्तो रेस्पोन्स आउँछ?
हजुर, स्पेसली मलाई त तालीले नै मलाई चाहिँ काफी हुन्छ होइन। उहाँहरूले जस अप्ठ्यारो नमानिकन खुसी भएर ताली बजाइदिनु भयो भने त्यही नै मैले चाहिँ मेरो चाहिँ ठुलो अचिभमेन्ट लाग्छ मलाई चाहिँ।
अब त्यसको साथसाथै उहाँहरूले चाहिँ अब जस राम्रो रेस्पोन्स गरिदिनुहुन्छ आफ्टर the so, फेसबुकमा, ट्विटरमा चाहिँ विभिन्न एउटा चाहिँ सोसियल मिडियाको थ्रुबाट चाहिँ माध्यमबाट चाहिँ उहाँहरूले दाइ तपाईँको प्रोग्राम हेरेँ, भाइ तपाईँको प्रोग्राम हेरेँ, ओहो भाइ बाबु एकदम राम्रो भनेर उहाँहरूले चाहिँ हामीले इन्जोय गऱ्यौँ भन्नुहुँदाखेरि चाहिँ मलाई साँच्चै नै म चाहिँ बिस्तारै सफल भइरहेको आफूलाई अनुभूति भइरहेको छ।
कहिलेकाहीँ डाइहार्टबाट आएको म्यासेजले, फोन कल्सले भाउजूसँग मिसअन्डरस्ट्यान्डिङ भएको कुनै मोमेन्ट्स छैन?
हजुर, होइन, त्यस्तो केही पनि छैन होइन। अब luckily I'm quite lucky person. अनि अब मेरो वाइफले, मेरो घर परिवारले चाहिँ मलाई सधैँ सधैँ एकदम राम्रो सपोर्ट गरिरहनु भएको छ। उहाँहरूको सपोर्टले नै आज खुलेर हिँड्ने मौका पाएको छु। यसरी चाहिँ भनौँ महिनौ बाहिर हुँदाखेरि पनि उहाँहरूसँग नजिक नै छु म, हरदम कुराकानी भइ नै रहेको हुन्छ होइन। बिहान बेलुका एउटा अप्रोप्रिएट टाइममा उहाँहरूसँग कुरा भइरहेको हुन्छ। सो उहाँहरूको यो साथले सपोर्टले नै आज यहाँसम्म आइरहेको छु। उहाँहरूलाई त्यस्तो केही प्रब्लम छैन।
भनेपछि कहिलेकाहीँ मिडियामा त धर्मेन्द्र सेवानको ठ्याक्का ठुक्क पऱ्यो अरे भन्ने पनि न्युजमा आउनुपर्छ, यो चाहिँ कतिको सत्य हो?
ए त्यस्तो खै मैले त आजसम्म थाहा पाएको छैन, यहाँले थाहा पाउनु भएको भए बेग्लै कुरा हो, मैले चाहिँ आजसम्म थाहा पाएको छैन।
भनेपछि भाउजूसँग एकदम सुमधुर सम्बन्ध छ।
एकदम एकदम। Next time I want to visit Hong Kong again with my beloved one.
Sure.
Yes, definitely sure. म चाहिँ अब नेक्स्ट टाइम आयो भने चाहिँ डेफिनेटली।
अनि तिजको व्रत चाहिँ बस्नुभएको भएन आफूले?
यस्तो छ, अब हामी नर्मली हामी चाहिँ व्रत बस्ने एउटा संस्कार हाम्रो स्पेसली छोरा मान्छेहरूको। अब आजभोलि चाहिँ बस्ने साथीभाइहरू चाहिँ देखिराखेको छु होइन, कोही मन्डे ट्युसडे बस्नुहुन्छ। म चाहिँ त्यो कल्चरलाई भनौँ न सम्मान गर्छु, तर हुन्छ नि मैले चाहिँ आफूले प्र्याक्टिकली चाहिँ त्यो लाइफ चाहिँ भोगेर हिँडेको छैन।
अब कुनै यस्तो एउटा गीत जुन गीत गाइरहँदा भाउजूलाई एकदमै धेरै मिस गरेर गाउनुभयो?
हजुर हजुर हजुर। होइन, अघि जस्तो पहाडमा हुर्केकी त मैले गाइहालेँ होइन, त्यो स्पेसली मेरो वाइफको फेभरेट सङ पनि हो र उसलाई मन पनि पर्छ र त्यो गीत उसको लागि हो र उसको लागि बनाएको एउटा अर्को गीत चाहिँ छ, चाहना।
Sure.
यो गीत चाहिँ मैले कृपा अनप्लगमा गाएको छु।
ओके,
चाहना बढ्दैछ तिमीलाई पाउने आशा जाग्दैछ आफ्नो बनाउने। Thank you,
wow, wonderful.
thank you, thank you.
होइन, जाँदा जाँदै हङकङले दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर
अब अपकमिङ प्रोजेक्टहरू के के छ?
हजुर। अब अपकमिङ प्रोजेक्टको कुरा गर्नुपर्दाखेरि हुन त मेरो मुभीहरूमा अलि राम्रो राम्रो गीतहरू आउँदैछ। त्यसमध्येको मैले पहिलोपटक चाहिँ कम्पोज गर्ने मौका पाएको मुभी सफर पनि यही सेप्टेम्बरदेखि लाग्दैछ। युट्युबमा पनि अभाइलेबल छ, सो राख्न चाहन्छु सानो टुक्रा।
Sure,
म हेर्दैछु आकाशमा अनि मन्द मन्द हाँस्दैछु, मडारिएका बादलसँग नयाँ साइनो गाँच्दैछु। म हेर्दैछु आकाशमा अनि मन्द मन्द हाँस्दैछु, मडारिएका बादलसँग नयाँ साइनो गाँच्दैछु। महसुस गर्दैछु यो बतासलाई। बाँकी गीत चाहिँ यहाँहरूले युट्युबमा पनि छ, सो सुन्न सक्नुहुन्छ।
thank you so much. यो एकदम व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो मजाको टिभीको लागि स्पेसली। यहाँको आगामी दिन चाहिँ एकदम सफलताका साथ सम्पन्न होस् र विशेष गरी आज यहाँलाई सम्मान तथा यहाँको प्रस्तुति पनि रहेको छ, प्रस्तुति एकदम गजबको होस्।
Thank you, thank you,
यहाँलाई धेरै धेरै धन्यवाद।
thank you very much, thank you so much. मजाको टिभीले एउटा चाहिँ मजाको एउटा चाहिँ इन्टरभ्यू गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक श्रोतालाई पनि Thank you.
अर्कोचोटि चाहिँ भाउजूसँग देख्न पाइयोस्।
Sure sure brother, sure.
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मजाको टिभीलाई निकै नै एप्रिसिएट गरिदिइराख्नु भएको छ, विशेष गरी हङकङमा। अर्को एपिसोड अर्को एकजना सेलिब्रिटीसँग गरिएको कुराकानी लिएर अवश्य कार्यक्रममा उपस्थित हुने नै छु। तबसम्मको लागि किप लगिङ मजाको TV.com। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।